नमस्कार। यहाँहरूलाई लाग्दो कहिलेकाहीँ यदि जागिर गरिरहनु भएको छ भने होइन, जागिरले कति दिन चल्छ, जिन्दगीमा जागिर मात्रै खाएर त चल्दैन, एक न एक दिन त बिजनेस गर्नै पर्ने हुन्छ। अथवा सानो व्यवसाय गर्दै हुनुहुन्छ भने लाग्दो होला ए के यार यो व्यवसाय गर्ने कामै छैन, जागिर गर्दै बरु ठिक। स्पेसल्ली मेन कुरा चाहिँ के हो भने मान्छे आफूले जे गरिरहेको छ अरूको राम्रो देख्छ, आफ्नो नराम्रो देख्छ र अरूकोमा सेटिस्फ्याक्सन देख्छ। तर एक्ज्याक्टली त्यस्तो होइन। हामी यदि सही तरिकाले बाटो चुज गऱ्यौँ भने हामी जहाँनिर छौँ त्यहाँनिर खुसी हुन्छौँ। र संसारमा तिनै मान्छे सक्सेस छन् जो मान्छे जे गरिरहेका छन् त्यसमा खुसी छन्। यो भिडियो ती साथीहरूले हेर्न सक्नुहुन्छ। यदि तपाईँ अहिले जब गरिरहनु भएको छ, बिजनेस गर्न चाहनुहुन्छ, बिजनेस भर्खर भर्खर सुरु गर्नुभएको छ, अथवा बिजनेस केही समय भयो सुरु गर्नुभएको, अब फ्रस्ट्रेट भएर होइन फेरि जबै गर्नुपर्छ कि भन्ने सोच छ, यी साथीहरूको लागि यो भिडियो आज म सेयर गर्दैछु। आज मैले यो भिडियोमा मेरो लाइफको एक्सपिरियन्सको आधारमा भएर केही चिजहरू सेयर गर्न गइरहेको छु, जुन चिजहरू बिजनेससँग रिलेटेड। बिजनेस सुरु गर्नदेखि चलाउनेसम्म नर्मली तिनवटा स्टेजहरू हामीले पार गर्नुपर्छ। जब मेन्टालिटी अलग हुन्छ भने बिजनेस मेन्टालिटी अलग्गै हुन्छ। जब मेन्टालिटीमा हामी के सोच्छौँ, हामीलाई एउटा काम आउँछ, हामीले त्यो काम गर्छौँ, काम गरेर दिन्छौँ, दिएपछि ठिक भयो भने ताली आउला, होइन भने गाली आउला, फेरि गरौँला, गाली आएको दिन हामीलाई ए यस्तो जब पनि कसले गर्छ, छोडिदिन्छु, अर्को अन्त जब खोज्छु अथवा आफ्नै केही गर्नुपर्छ भन्ने लाग्ला। जबमा भन्दा बिजनेसमा त्योभन्दा धेरै टेन्सन डेफिनेटली हुन्छन्, तर बिजनेसमा हर दिन एउटा मोटिभेटेड रहनुपर्ने जरुरत हुन्छ। जबमा कहिलेकाहीँ मोटिभेटेड नभए पनि चलिरहेको हुन्छ, स्यालेरी त आउँछ नि। आज यो भिडियोमा मैले तिनवटा स्टेजको बारेमा जो कुराकानी गर्दैछु, यदि यहाँहरू इन फ्युचरमा गएर म बिजनेस गर्छु भन्ने सोच्दै हुनुहुन्छ भने यहाँहरूलाई पक्कै पनि फाइदा पुग्नेछ। लामो समयको वर्किङ एक्सपिरियन्स, लामो समयको बिजनेस एक्सपिरियन्स, सानो बिजनेस, ठुलो बिजनेस, कर्पोरेटहरूसँग काम गर्दाखेरिको अनुभव, सानोदेखि ठुलो लेभलसम्म, यो सबै अनुभवलाई समेटेर एकदम सर्टमा कसरी यसलाई ब्रिफ गर्न सकिन्छ त भन्दाखेरि मैले केही तरिकाहरू बताएको छु, यहाँले ध्यान दिएर हेर्नुहोला। त्यही तरिका अनुसार काम गर्नुभयो भने डेफिनेटली तपाईँ सक्सेस हुनुहुनेछ। First, market research. हामी कुनै पनि बिजनेस गर्दैछौँ भने सबभन्दा पहिला मार्केट रिसर्च गर्नुपर्ने जरुरी छ। मार्केट रिसर्च भन्दाखेरि ठुलो सुनिएला, मार्केट रिसर्च गर्ने हामीलाई त आउँदैन, त्यति पढे लेखेको पनि छैन हामी भन्ने लाग्छ भने सानो बिजनेस गर्नको लागि मैले भिडियो सेयर गर्दैछु, त्यसैले भन्दैछु मार्केट रिसर्चको मतलब त्यति ठुलो भन्ने होइन, के को बिजनेस गर्ने त्यसको रिसर्च। त्यो बिजनेस हामीले जुन ठाउँमा गर्ने हो, नेपालमै होस् अथवा विदेशमा होस्, नेपालको पनि काठमाडौँमा होस् अथवा पोखरामा होस्, धरानमा होस्, कुन एरियामा अथवा आफ्नै गाउँमा होस्, कहाँनिर बिजनेस गर्ने हो त्यो ठाउँमा त्यो प्रडक्टको मार्केट छ कि छैन, त्यो प्रडक्ट मान्छेले प्रयोग गर्छ कि गर्दैन भन्ने जान्नु नै मार्केट रिसर्च, सिम्पल। एउटा कुरा त्यो भयो। अर्को कुरा, तपाईँलाई जुन क्वालिटी, तपाईँले जुन प्रडक्ट अथवा तपाईँलाई जुन सर्भिस आउँछ, डेलिभर गर्न आउँछ, दिन आउँछ, त्यो चिजको लागि त्यो एरिया, त्यो ठाउँ ठिक छ कि छैन, अथवा अरू नै ठाउँमा गएर तपाईँले आफ्नो एक्सपर्टिज बेच्न सक्नुहुन्छ। मानौँ कुनै एउटा राम्रो केएफसी बनाउन जानेको मान्छे छ, केएफसीमा राम्रो क्वालिटी छ, मैले यस्तै केएफसीकै जस्तो बनाएर बेच्छु नेपालमा पनि गएर भनेर भन्नुभयो र त्यसलाई गाउँतिर गएर बनाउन लाउनु भयो भने त बिक्दैन नि, किन त्यो त सहरमा जनघनत्व भएको ठाउँमा बिक्छ, अलिकति हाई इन्कम भएको मान्छेहरूले खान सक्छन्, गाउँमा त्यो नहुन पनि सक्छ। यसरी कहाँनिर आफ्नो प्रडक्ट स्ट्यान्ड गर्न सकिन्छ त्यो बुझ्नु, जान्नु, त्यसको मार्केट छ कि छैन भनेर थाहा पाउनु, त्यो मार्केट रिसर्च हो। अब यसको लागि दुई तिनवटा चिज गर्न सकिन्छ। सबभन्दा पहिला त तपाईँले आफू के चिजमा अलिकति फिट हुनुहुन्छ त्यो चिज सर्च गर्नुहोस्। त्यसपछि सेकेन्ड भनेको आफू फिट भएको चिज त्यो मार्केटसँग फिट हुन्छ कि हुँदैन त्यो चिजमा सर्च गर्नुहोस्। अब हामी कुराकानी गरौँ बर्गर बनाउने। यो पुरै बिजनेसमा म बर्गर बनाउनेमा सँग रिलेटेड भएर कुराकानी गर्छु। मानौँ तपाईँ एउटा बर्गर बनाउने काम गरिरहनु भएको छ कुनै रेस्टुरेन्टमा, अहिले म्याकडोनाल्ड होस्, बर्गर किङ होस्, अन्य कुनै ठाउँमा तपाईँले बर्गर बनाउनुहुन्छ। तपाईँलाई लाग्छ नेपालमा बर्गरको मार्केट राम्रो हुन सक्ला, तर नेपालमा गएर कहाँ गर्ने त भन्दा सबभन्दा पहिला मार्केटहरू खोज्नुहुन्छ, यहाँनिर तपाईँले मार्केट रिसर्च गर्नु। अब सेकेन्ड, तपाईँले अलिकति फाइनेन्सियल प्लानिङ गर्नुपर्ने हुन्छ। खोल्ने होइन बर्गर पसल त खोल्ने, अब बर्गरको पसलको लागि चाहिने सामानहरू के के हुन्, यो कहाँबाट ल्याउन सकिन्छ, कतिवटा सामान चाहिन्छन्, अनि तपाईँले लिने ठाउँमा जुन ठाउँमा अहिले चलिरहेको रेन्ट, जुन स्पेसको रेन्ट छ त्यो कस्तो छ, कस्तो ठाउँमा राख्ने हो लगायत यी सबै एउटा प्लानिङ बनाउन सकिन्छ। अब एक्ज्याक्टली त्यही नै हुन्छ भन्ने त हुँदैन, प्लानिङ अनुसार भोलि एक्जिक्युसन गर्दा फरक पनि हुनसक्छ, तर केही न केही चाहिँ डेफिनेटली पनि फरक पर्छ। तर हामीले केही प्लानिङहरू बनाउँछौँ, पैसा कहाँबाट ल्याउने, सामान कहाँबाट ल्याउने, कति सामान ल्याउने, र मेटेरियल्सहरू कहाँ कहाँबाट ल्याउन सकिन्छ लगायत यस्ता चिजहरूको हामीले एउटा प्लान बनाउँछौँ। र फाइनेन्सियल प्लानिङ गर्दाखेरि चाहिँ मेरो सजेसन चाहिँ सधैँ के रहन्छ भने हामीले जति पैसा कमाएका हुन्छौँ त्यसको आधा फन्ड चाहिँ हामीसँग यस्तो हुनुपर्छ, एउटा ठुलो फन्ड जुन भोलि बिजनेस इनकेस चलेन डुब्यो भने पनि हामीसँग त्यसले ब्याकबोनको काम गरोस्, त्यसले हामीलाई माथि उठ्न सहयोग गरोस्। त्यसैले हामीले इम्पोर्टेन्ट चिज हाम्रो सबै पैसा भएभरको पैसा लगाउनु पनि हुँदैन। यसैमा अर्को एउटा कुरा थप्न चाहेँ, यदि हामीसँग पैसाको हिसाब गर्दाखेरि मेरो बिजनेस 6 महिनासम्म चलेन भने पनि अथवा 6 महिनासम्म मेरो बिजनेसले प्रफिट ल्याउन सकेन भने पनि म चल्छु, म डुब्दिनँ, मेरो स्टाफलाई पैसा दिन पुग्छ, मेरो रुम अथवा रुम रेन्ट होस् अथवा सप रेन्ट होस्, स्टल रेन्ट होस् त्यो दिन पुग्छ, स्टाफ नराख्यो भने पनि मलाई ठिकै छ अरू स्टलको रेन्ट दिन पुग्छ भन्ने जति आफूलाई कन्फिडेन्स हुनु पऱ्यो। तर 6 महिनासम्म आफूले मार्केट गरेर त्यो ठाउँलाई अलिकति अगाडि पुऱ्याउनु पऱ्यो। तपाईँले एउटा दामी बर्गर बनाउनुहुन्छ, कम रेटमा खान पाइन्छ भन्ने मान्छेलाई थाहा हुनु पऱ्यो, त्यसपछि मान्छेहरू आउन थाल्छन्। फर्स्ट स्टेजमै प्लानिङ स्टेजमै छौँ, यति बेला हामी गर्छौँ बिजनेस टाइप। अब बर्गरकै बिजनेसको कुराकानी गर्दैछौँ। तपाईँको टाइप अफ बिजनेस कस्तो हुने, अनलाइनबाटै बेच्ने हो कि हुनसक्छ तपाईँले नेपालमा बिजनेस गर्ने भने फुडमान्डु भोजहरू छन्, उनीहरूसँग कन्ट्याक्ट गरेर तपाईँले आफै घरमै बनाएर उनीहरूको एप्लिकेसनबाट पनि सामान बेच्न सक्नुहुन्छ। भन्न खोजेको एउटा मात्रै उपाय छैन, धेरै उपायहरू छन्। त्यो मध्ये तपाईँले कहाँबाट सुरु गर्ने, जस्ट अनलाइनबाट मात्रै सुरु गर्ने हो कि पहिला होइन, पहिला अफलाइन गरेर अनलाइनमा जाने हो कि, अथवा अनलाइनमा गर्ने हो भने पेमेन्ट सिस्टम कस्तो कस्तो गर्न सकिन्छ, अफलाइनमा हो भने डेलिभरी दिने सिस्टम गर्ने कि नगर्नेदेखि लिएर यस्ता चिजहरूलाई चाहिँ ध्यान दिएर अथवा यसलाई पनि लेखियो, यसको बारेमा रिसर्च गरेर अथवा खोजनीति गरेर लेखियो भने हामीलाई भोलि सुरु गर्न अथवा एक्जिक्युट गर्नलाई सजिलो हुन्छ। अब जति पनि मैले तिनवटा चिजहरू भने, यो तिनवटा चिजहरू पहिला मार्केट रिसर्च गर्नु पऱ्यो, त्यसपछि फाइनेन्सियल प्लानिङको कुरा हुन्छ, त्यसपछि बिजनेसको टाइप कसरी गर्ने भनेर हामीले एउटा लेख्छौँ। लेखिसकेपछि त्यसलाई लेख्ने कहाँ त भन्दा कि त खातामा लेखेर राम्रो ठाउँमा राख्ने, जहाँनिर इजिली एक्सेस होस्, भेटियोस्, देखियोस्, बेला बेलामा त्यसमा एडिटहरू गर्न सकियोस्, बेला बेलामा नयाँ नयाँ आइडिया आउँदाखेरि त्यसमा टिप्न सकियोस्। होइन भने चाहिँ गुगलमा गुगल डकुमेन्ट हुन्छ, डकुमेन्ट डाउनलोड गर्ने, त्यसलाई चाहिँ हामी एन्ड्रोइड मोबाइल प्रायसँग हुन्छ, त्यो मध्ये एउटा बिजनेस प्लानिङ भनेर तपाईँ लेखेर एउटा फाइल बनाएर त्यसमा एडिट गर्दै लेख्दै एडिट गर्दै लेख्दै गर्दै जान सक्नुहुन्छ। र त्यसलाई कोही आफ्नो एकदम नजिकको मान्छे, एकदम भरपर्दो आफ्नो फ्यामिलीको कसैसँग सेयर गर्न सक्नुहुन्छ, उहाँले पनि आफ्नो इनपुटहरू राख्न सक्नुहुन्छ। त्यसलाई आफ्नो मेलमा पनि बेला बेलामा पठाइदिन सक्नुहुन्छ। कहिलेकाहीँ आफ्नो डिलिट भइहाल्यो त्यो फाइल भने पनि, ओरिजिनल फाइल डिलिट भइहाल्यो भने आफूसँग मेलमा पठाएको कपी फाइल हुन्छ। र आइडिया भनेको सधैँ आइराख्दैन र जति बेला आएको हुन्छ त्यति बेला लेख्नुपर्छ। अब सेकेन्ड स्टेजको कुराकानी गरौँ। सेकेन्ड स्टेज हो एक्जिक्युट अथवा सुरु गर्नु। अब प्लान त बनाइयो, प्लान बनाएर मात्रै त काम चल्दैन, प्लान बनाएर मात्रै भोलि बिजनेस त हुँदैन। र प्लान बनाएको प्लानलाई चाहिँ अब हामीले के गर्नुपर्छ, एक्जिक्युट गर्नुपर्छ। एउटा कुरा हामी प्लान बनाउने बित्तिकै भोलिपल्टैदेखि, जस्तै हामी विदेशमा छौँ, विदेशमा बसेर प्लान बनाइरहेका छौँ, अब नेपाल गएर नेपालमा गएर फ्याट्टै मैले सुरु गर्छु भनेर सोच्नु पनि हुँदैन, किनभने नेपालको मार्केट र हामीले इमेजिनेसन गरिरहेको मार्केट अलग हुनसक्छ। हामी जहाँ बसिरहेका छौँ हामीले त्यहीँ सोचेर हाम्रो मार्केटको इमेजिनेसन गर्छौँ, तर त्यहाँ बसेपछि अलग हुनसक्छ। त्यो भएर पहिला मार्केट त्यहाँ पनि जहाँ हामी गर्दैछौँ त्यहाँनिर घुम्नु पऱ्यो, हेर्नु पऱ्यो। लोकेसन सेलेक्सन हुनसक्छ। हामीले लोकेसनलाई चाहिँ पहिला सेलेक्ट गर्छौँ, कहाँनिर छ त लोकेसन, कुन ठाउँमा चाहिँ हाम्रो बिजनेस फिट हुन्छ त। अनलाइनबाट गर्ने भने जस्तै अब नेपालको अनलाइन एप्लिकेसनहरूको कुरा गर्ने भने भोज, फुडमान्डु लगायत अरू पनि केही होलान्, तिनीहरू चाहिँ काठमाडौँमै बेस छन् र काठमाडौँमै तिनीहरूले डेलिभर गर्छन् भने हाम्रो लोकेसन कहाँ हुनु पऱ्यो, काठमाडौँमा हुनु पऱ्यो। तर एकदम मेजर एरिया हुनु परेन, जहाँ भए पनि भयो, एकदम एक्ज्याक्टली यही पर्टिकुलर ठाउँमा हुनुपर्छ भन्ने चाहिँ छैन अनलाइनबाट गर्ने भने। अब अफलाइनमा गर्ने भने तपाईँ यता भित्रभित्र गएर भएन, अलिकति ठाउँ चाहियो, हुनसक्छ बसपार्क होला, चावल होला, अब होइन सुन्धारा होला, कहाँनिर सकिन्छ त, कहाँनिर गर्ने, पहिला त ठाउँ चुज गर्नु पर्यो। आफ्नो पकेटमा कति छ त्यो हिसाबले, त्यो ठाउँमा त्यो प्रडक्ट बिक्छ कि बिक्दैन त्यो हिसाबले, त्यो मान्छेहरूको कस्ता मान्छेहरू आउने जाने गर्छन् त्यो हिसाबले, यो सबै पहिला आनन्दसँग जाने, घुम्ने, हेर्ने, त्यहाँ आसपासमा त्यो मार्केटहरू छ कि छैन हेर्ने, त्यसपछि आफूले त्योभन्दा छ र त्योभन्दा आफूले बेटर दिन सकिन्छ कि टेस्ट पनि गरेर हेर्ने गएर त्योभन्दा बेटर दिन सकिन्छ कि। फाइनल्ली हामी जब ठाउँको सेलेक्सन गर्छौँ, अब सेकेन्ड स्टेजको सेकेन्ड प्रोसेस आउँछ, लिगल प्रोसेस। कतिपय अवस्थाहरूमा हामीले साना बिजनेसहरू गर्दाखेरि पनि हामीले नर्मल्ली रजिस्टर नगरिकन बिजनेस गर्ने गर्छौँ। त्यसो त रजिस्टर गर्नलाई केही पैसाहरू लाग्छ, तर धेरै लाग्दैन। महिलाको नाममा बिजनेस रजिस्टर गर्दाखेरि चाहिँ कतिपय ठाउँहरूमा पैसै नलाग्ने हुन्छ, तर कुनै पनि यस्ता सेक्टरहरू छन् जहाँनिर महिलालाई गर्दाखेरि पैसा लाग्दैन। त्यसैले आफ्नो बिजनेस खोल्नु, मानव बर्गरकै बिजनेस छ भने तपाईँले सबभन्दा पहिलो आफ्नो वडामा सम्बन्धित निकाय अरू कुन कुन हुन सक्छन् त त्यहाँनिर गएर तपाईँले रजिस्टर गर्न सक्नुहुन्छ र के को बिजनेस गर्ने हो त्यो हिसाबले नै हामीले फाइन्ड आउट गर्न सक्छौँ अब कहाँ कहाँ गर्ने भनेर। नर्मल्ली गर्दाखेरि एउटा वडामा, अर्को प्यानमा र एउटा वाणिज्यमा, यो तिनवटा गऱ्यो भने चाहिँ हुन्छ। अरू अब तपाईँले ट्रेडमार्क पनि लिन चाहनुहुन्छ भने ट्रेडमार्कको फेरि अलग्गै सिस्टम पनि छ, त्यो ब्रान्ड मेकिङमा आउँछ। अहिले त्यतातिर धेरै सोचिराख्नु परेन, तर इन फ्युचरमा गर्न सकिन्छ। र नाम सेलेक्सन गर्दाखेरि पनि जहिलेसुकै यस्तो नाम सेलेक्सन गर्नु पऱ्यो जो इजी पनि होस्, मान्छेहरूले सुन्दाखेरि सम्झोस् पनि र भोलि पर्सि गएर ठुलो ब्रान्ड पनि बनाउन सकियोस्। मेन पावर अथवा पार्टनर सेलेक्ट गर्न सकियोस्। मेन पावर मान्छेहरू कसलाई हायर गर्ने होइन, कोही आफन्तलाई ल्याएर राख्ने हो कि सुरुमा। तर मेरो अब्जर्भेसन चाहिँ के रहन्छ भने सकभर आफन्त नराखिकन ओपन रिक्रुटमेन्ट निकालेर त्यसबाट ल्याउँदा राम्रो। र आफूसँग पैसा कम्ती छ भने पार्टनर राख्ने हो कि त्यहाँतिर पनि ध्यान दिन सकियो। यो अर्को प्रोसेस भयो। अर्को भनेको एउटा एसओपी बनाउन जरुरी छ। जब तपाईँले काम एक्जिक्युट गर्नुहुन्छ, सुरु गर्नुहुन्छ, अब तपाईँले एसओपी बनाउनुपर्छ। अथवा बर्गरै बनाउने हो भने बर्गरमा कुन कुन प्रडक्ट, कुन कुन इन्ग्रिडियन्ट्स कति कति राख्ने भनेर यो सबै कुन कुन आइटम छ त्यो आइटमको हरेक आइटमको एसओपी बनाउनु भयो, त डिपार्टमेन्टको एसओपी बनाउनु भयो। सानो पसल हुँदाखेरि अथवा एउटा ठेला नै हुँदाखेरि पनि एउटा डिपार्टमेन्टको रूपमा काम गर्न सकिन्छ हामीले। मानव मार्केटिङ छ भने मार्केटिङको अलग्गै एउटा एसओपी, स्ट्यान्डर्ड अपरेसन प्रोसिड्युर भन्छ त्यसलाई, त्यो बनाउन सकियो भने यसको बारेमा कसरी बनाउने भनेर हामी इन फ्युचरमा पनि कुराकानी गर्दै जाउँला। यो बनाउन सकियो भने यदि तपाईँलाई थाहा छ कुनै रेस्टुरेन्टमा गएर खाँदाखेरि कहिलेकाहीँ एकदम मिठो हुन्छ, फेरि अर्कोचोटि खाँदा नमिठो हुन्छ, किन भन्दा त्यहाँनिर एसओपी हुँदैन। एउटा जुन राम्रो कुकले बनाउँदा मिठो हुन्थ्यो, कुक छोडेर गयो, नयाँ कुक आयो, त्यसले मिठो बनाउँदैन। एसओपी भयो भने त्यस्तो फरक केही पनि पर्दैन। अब थर्ड स्टेज छ अपरेसन अथवा सञ्चालन। हामीले प्लान पनि बनायौँ, एक्जिक्युट पनि गऱ्यौँ, मार्केट सुरु पनि भइसक्यो, हाम्रो बिजनेस सुरु भइसक्यो, अब चलाउनु पर्यो। यदि हामीले चलाउने ठाउँमा हामी चुक्यौँ, चलाउन राम्रोसँग जानेनौँ, सकेनौँ, हामीसँग केही कमजोरीहरू भयो भने बिजनेस केही महिनामा डुबेर जान्छ, सकिन्छ। त्यो भएर सबभन्दा पहिला रनिङमा जान्नुपर्ने इम्पोर्टेन्ट चिज भनेको सेल्स एन्ड मार्केटिङ। मार्केटिङ कसरी गर्ने भन्ने जान्नु पर्यो, मार्केटिङ कसरी गर्ने भन्ने सिक्नु पर्यो। Online marketing, offline marketing, promotion लगायत धेरै चिजहरू जस्तो लोयालिटी पोइन्ट कार्डहरू हुनसक्छ। अब यो दुईवटा लियो भने एउटा फ्रीवाला झोला, एउटा इम्पोर्टेन्ट सेल्स एन्ड मार्केटिङ चाहिँ जान्नै पर्ने जरुरत हुन्छ। अब तपाईँ मार्केटिङ पनि गर्नुभयो, मार्केटिङ त गरियो, अर्को हुन्छ प्रडक्टको क्वालिटी अब्जर्भेसन र रिभ्यू, मान्छेहरूसँग रिभ्यू लिने, अझै बेटर कसरी बनाउन सकिन्छ त्यतातिर जाने, यी चिजहरूमा पनि ध्यान दिनुपर्ने हुन्छ। अर्को एउटा छ इन्भेन्ट्री म्यानेजमेन्ट। यदि तपाईँले कतिपय सामानहरू, जस्तै हामी बर्गरकै कुराकानी गर्दाखेरि त्यहाँ पनि इन्भेन्ट्री हुन्छ, इन्भेन्ट्री कतिवटा बन आयो, कतिवटा त्यो स्लाइस आयो बनभित्र राख्ने, अथवा सागपातहरू कति आयो, फ्रेन्च फ्राइडहरू कतिलाई, यो तेल कति छ, त्यो बर्गर बनाउन लाग्ने तपाईँसँग इन्भेन्ट्री छ कि छैन, कति छ, र त्यो इन्भेन्ट्री म्यानेज गर्न सक्ने, म्यानेज गर्न पनि सक्नु पऱ्यो, त्यो क्वालिटी पनि हुनु पऱ्यो, त्यो क्वालिटी चाहिँ आफूले बिल्डअप गर्नुपर्ने हुन्छ। जस्तै एक दिनमा शनिबारको दिन धेरै जाला, आइतबार कम जाला, सोमबार अलिक धेरै जाला अथवा कम जाला, त्यो हिसाबले हामीले त्यसलाई म्यानेज गर्नको लागि इन्भेन्ट्री म्यानेजमेन्ट गर्नुपर्ने जरुरत हुन्छ। अब ठुला अरू सपहरूमा त डेफिनेटली हुने नै भयो, बर्गरको कुराकानी गर्दाखेरि त्यहाँ पनि इन्भेन्ट्री म्यानेजमेन्ट हुनु जरुरी छ। अर्को एउटा छ कस्टमर केयर। फुड पनि राम्रो छ, सेल्स एन्ड मार्केटिङ पनि हामी एकदम राम्रो छ, तर कस्टमरलाई वास्तै गर्दैनौँ भनेदेखि एक दुईचोटि त आउला, त्यसपछि धेरै माया नगर्ने ठाउँमा जान मन लाग्दैन, कस्टमर आउँदैन। त्यही भएर कस्टमरलाई केयर गर्ने क्वालिटी आफूले त गर्नु नै पऱ्यो, आफूले त ध्यान दिनै पऱ्यो, त्योभन्दा बाहेक आफ्ना अरू स्टाफहरूलाई पनि सिकाउनु पर्ने जरुरत हुन्छ। अर्को हुन्छ एचआर म्यानेजमेन्ट। मान्छेहरू आउला जाला छोड्ला होइन, कहाँ छोड्ला, अब छोड्यो भने चाहिँ त्यसलाई कसरी अरू मान्छेलाई कसरी ल्याउने, कसरी धेरै समय टिकाउने, त्यसलाई इन्सेन्टिभहरू दिने हो कि कसरी मोटिभेट गर्न सकिन्छ स्टाफहरूलाई, ती चिजहरू पनि बिस्तारै बिस्तारै सिक्दै जाने कुराहरू भयो। अर्को भनेको फ्युचर प्लान। अब बिजनेसको बारेमा तपाईँले नेक्स्ट लास्ट भनौँ, यसलाई लास्ट त नभनौँ, लास्ट त कुनै पनि चिज हुँदैन, अझै धेरै धेरै चिजहरू हुन्छन्, त्योमध्ये पनि एउटा यो हो कि फ्युचर प्लान। अब यसलाई चाहिँ अरू शाखाहरू खोल्ने अथवा नयाँ नयाँ प्रडक्टहरू बनाउने पो हो कि यसमा अरू के के एसकेयुहरू, अरू के के आइटमहरू थप्न सकिन्छ सपमा भनेर तपाईँले अरू प्लानहरू बनाउनुहुन्छ। त्यसपछि यी सबै क्वालिटी अथवा यी सबै गर्न सकिने भएपछि मात्रै बल्ल हामीले मार्केट अथवा बिजनेस सुरु गऱ्यो भने हाम्रो बिजनेस डुब्ने चान्स एकदम कम हुन्छ। त्यो अनलकले डुब्ला, तर लकिली त्यसरी चाहिँ झ्याप्प बिजनेस डुबेर हामी अब बिजनेस जब छोडेर बिजनेस फेरि जबमा आउनुपर्ने कन्डिसन नहुन सक्छ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। यदि बिजनेससँग रिलेटेड अरू भिडियोहरू पनि हेर्न चाहनुहुन्छ भने तल कमेन्ट गर्नुहोला, केसँग रिलेटेड भिडियोहरू हेर्न चाहनुहुन्छ। मैले मेरो च्यानलमा फरेन इम्प्लोइमेन्ट, करियर, बिजनेस र फाइनेन्ससँग रिलेटेड भिडियोहरू लिएर आउने गर्छु। जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ सेफ रहनुहोला। हस्त, नमस्ते।